मधेस प्रदेशमा एमाले अध्यक्ष केपी शर्मा ओलीले बुनेको राजनैतिक जालझेल अन्तत भत्किन लागेको छ। मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकार ढल्ने भएपछि ओलीको मधेस रणनीति पूर्ण रूपमा धराशायी भएको हो। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले राजीनामा दिने तयारी गरेका छन्। विश्वासको मत नपाउने लगभग निश्चित भएपछि मुख्यमन्त्री यादवले राजीनामा दिने तयारी गरेका हुन्। प्रदेशसभामा आफ्नो धारणा राखेपछि राजीनामा दिने तयारी यादवको छ। आज बिहान 8:30 बजे विश्वासको मतका लागि प्रदेशसभा बैठक बोलाइएको थियो, तर मुख्यमन्त्री स्वयं बैठकमा उपस्थित नभएपछि बैठक सञ्चालन हुन सकेन र दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको छ। अङ्कगणितीय हिसाबले पनि मुख्यमन्त्री यादवले आवश्यक समर्थन जुटाउन नसक्ने स्थिति स्पष्ट छ। 107 सदस्यीय प्रदेशसभामा सरकारलाई विश्वासको मत कायम राख्न कम्तीमा 54 मत आवश्यक हुन्छ, तर हाल ठूलो दल एमालेसँग सभामुखसहित 25 जना मात्र सांसद छन्, जसमा एक सांसद निलम्बित अवस्थामा छन्। एमालेसँग एक एक सिट भएका नेपाल संघीय समाजवादी र राप्रपाको पनि साथ देखिन्छ, तर राप्रपाकी मन्त्री कञ्चन बिच्छाको सांसद पद नै जोखिममा परेको छ, किनकि पार्टी निर्णय विपरीत सरकारमा सहभागी भएको भन्दै राप्रपाले उनको पद खारेज गर्न प्रदेशसभा सचिवालयलाई पत्र पठाइसकेको छ। उता सात दलीय गठबन्धन भने मजबुत देखिन्छ। गठबन्धनमा काङ्ग्रेसका 22, जसपा नेपालका 18, जनमतका 13, माओवादी केन्द्रका 9, लोसपाका 8, एकीकृत समाजवादीका 7 र नागरिक उन्मुक्ति पार्टीका 1 गरी कुल 73 सांसद छन्। यी सबै दल हालसम्म एउटै ठाउँमा उभिएका छन्। यसअघि अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन आदेश दिएको थियो। सात दलीय गठबन्धनबाट संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्री बनेका लोसपा नेता जितेन्द्र सोनालले आवश्यक समर्थन नपाएपछि कार्तिक 22 गते राजीनामा दिएका थिए। त्यसपछि प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168(3) अनुसार ठूलो दलको नेता भएकै कारण कार्तिक 24 गते सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। भण्डारीले उपचारका लागि काठमाडौँ जाने भन्दै मधेस भवन छोडेपछि बर्दिवासको एक होटेलमा यादवलाई शपथ गराएको घटनाले ठूलै विवाद निम्त्याएको थियो। सो कदमको विरोध गर्दै असन्तुष्ट दलहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्चले मङ्सिर 15 गते यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन परमादेश जारी गरेपछि आजका लागि प्रदेशसभा बैठक बोलाइएको थियो। मधेस प्रदेशमा पछिल्ला दिनमा देखिएको नाटक कुनै सामान्य सत्ता परिवर्तनको प्रयास मात्रै थिएन। यो केपी शर्मा ओलीको राजनीतिक चरित्र, सत्ता लालसा र संस्थागत मर्यादाप्रति गरिएको उपेक्षाको खुल्ला उदाहरण थियो। मुख्यमन्त्री सरोज कुमार यादवको सम्भावित राजीनामाले केवल एउटा सरकारको अन्त्य भएको घोषणा गर्दैन। यसले ओलीले मधेसमा खेल्न खोजेको जालझेलपूर्ण राजनीतिक खेलको खुल्ला रूपमा उजागर समेत गर्छ। ओलीले मधेसमा बुनेको समीकरण भने सुरुदेखि नै नैतिक, वैधानिक र राजनीतिक तिनै मोर्चामा कमजोर थियो। बहुमत नभएको, आन्तरिक सहमति नभएको, वैधता शङ्कास्पद भएको शक्ति समूहलाई सरकारमा पुर्याउने प्रयास गर्नु नै गलत थियो, जुन आज साबित भएको छ।